हेलो नमस्कार, मेरा सम्पूर्ण मेरो रहर च्यानल हेरिदिने मेरो मित्रहरू, मेरो साथीभाइ, मेरो शुभचिन्तकहरूमा चाहिँ नि मेरो हार्दिक नमस्कार। मैले अघि नै अलिकति भिडियो रेकर्ड गरेँ भनेको त त्यो रेकर्डै नभएको रहेछ है। मैले चाहिँ नि यहाँ तेल राखेर यहाँ चाहिँ नि प्याज मसला सबै भुटिसकेँ। मैले आज चाहिँ नि खास एकदमै केही होइन, त्यस कारण चाहिँ आज यसो डिनर बनाउँदाखेरि रेकर्ड गर्न मन लागेन। मैले फर्सीको तरकारी बनाउन लागेको, फर्सी र आलुको तरकारी बनाउन लागेको छु। हरियो फर्सी लामो खालको हुन्छ। अनि यो फर्सी चाहिँ नि यसरी तिन चुच्चे तिन चुच्चे गरेर काट्ने, त्यो तामा जस्तो हुन्छ नि, हो त्यस्तो प्रकारले काट्ने। यो दुईवटा हो, यसरी दुईवटा हो यो फर्सी चाहिँ नि। अनि त्यसमा चाहिँ त्यस्तै सेपले चाहिँ नि आलु पनि यसरी काटिदिने है। आलु पनि त्यस्तै प्रकारले काट्ने। यो पनि सानो सानो दुईवटा आलु हो। आज मैले आलु र फर्सीको तरकारी बनाएर तपाईँहरूलाई देखाउन लागिरहेको छु। मैले अघि रेकर्ड गरेको त त्यो रेकर्डै भएन छ कि के भएछ है। अनि मजासँग फर्सी त्यो मसलाहरू प्याजहरू भुटेको पनि रेकर्ड गरेको त भएन छ साथीहरू, माफ गर्नुहोला। अब मैले यसमा मजासँग आलु हालेँ। यो मेरो आलु पाकिँदैछ। यो चाहिँ मैले मजासँग भुट्छु। अब यसमा मैले अदुवा, लसुन, जिरा, धनियाँ, खुर्सानी सबै हालेर चाहिँ आज मैले मसला बनाएको छु है। अब यसमा मैले आलु हालेर यसरी भुटेँ। अस्तिको मेरो भिन्डीको अचार मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कति साथीहरूले चाहिँ कमेन्ट लेख्न मिलेन है, त्यसमा त्यो तिम्रो फेसबुकमा मात्रै मिल्यो, त्यो युट्युबमा मिलेन भन्नुभएको थियो। त्यसमा इमेल एड्रेसहरू के के हाल्नुपर्ने रहेछ, प्लिज साथी तपाईँले चाहिँ तपाईँको नानीहरूसँग सोधेर त्यहाँ के गर्नुपर्छ भनेर सोध्नुहोस्। अनि त्यसमा चाहिँ नि मेरो उसमा युट्युबमा पनि कमेन्ट दिनुहोला। तर कमेन्ट दिन नमिले पनि लाइक गरिदिनुहोस् क्यारे। अनि लाइक गरिदिएर अनि त्यो भिडियो हेर्दाखेरि पनि भिडियोको त्यो भ्यू बढ्दो रहेछ, त्यसमा पनि केही फरक छैन। त्यति गरिदिनु भयो भने पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो श्रीमानले सपिङ गरेर यी मासु ल्याएर काटेर राख्नु भएको भएन। अब यो हामी भोलि बनाउने, भोलि बल्ल अब गर्ने, आज फुर्सद भएन, आज सबैको ड्युटी। अघि भर्खर सपिङ गरेर ल्याउनु भएको। अब यो भुटिँदैछ। अब आलु भुटिसकेको जस्तो छ। अघि मैले यो बनाएको यो फर्सी अब यसमा राखिदिन्छु। मैले अघि तपाईँहरूलाई भनेँ नि होइन, यो चुचो चुचो गरेर यस्तो तिन चुच्चे तामा तामा जस्तो हामीले तामाको सेप हुन्छ नि, कसरी त्यो के छर्के छर्के कस्तो कस्तो पारेको त्यसरी यसरी काट्ने। आलु पनि त्यसरी नै काटेको थिएँ मैले। अब म यो यसमा राखिदिन्छु। अब यो मजासँग भुट्ने हल्का आँचमा। त्यसपछि अलिकति स्वाद अनुसारको नुन राखिदिने। अनि अलि पाक्यो पाक्यो भन्ने बेलामा अलिक पछि चाहिँ नि गोलभेडा राख्छु मैले, किनभने गोलभेडा पहिले राख्यो भने चाहिँ नि त्यो अमिलो भएर चाहिँ नि अलिक छिटो पाक्दैन कि जस्तो लाग्छ। अनि अलिकति एकछिन अलि अलि आधा आधा पाकेपछि चाहिँ नि अनि बल्ल गोलभेडा राख्न मन लाग्छ, त्यसो गर्छु। अब यसलाई मधुरो आँचमा मजासँग पकाउने। कहिले कहिले यस्तो खाँदाखेरि पनि मिठो हुन्छ कि। कोरोना भाइरस गर्दाखेरि माछा मासु खानु हुँदैन भनेर सबैले भन्छ, तर खै त फेरि एक दुई दिन खाएन भने फेरि खान मन लागिहाल्छ। यहाँ त त्यति डर छैन होला, साह्रै डर भयो भने त सरकारबाट नै ब्यान गर्छ नि त है यतातिर त। त्यसकारण चाहिँ नि केही त्यस्तो अरू केही छैन होला। नेपालमा चाहिँ नि युट्युब हेर्दाखेरि साह्रै डरलाग्दो देखाउँछ हौ, त्यो कुहिएको मासुहरू पनि कसरी त्यसरी ल्याएर बेच्न सकेको होला। पाप गर्नु पनि एउटा सीमा हुन्छ नि, मान्छेहरू सम्पत्ति कमाउनु भनेपछि। अब मैले यसलाई छोपिदिएँ। अब एकछिन यो पाकोस् मधुरो आगोमा, साह्रै तेज आगोमा होइन, अलिक मधुरो आगोमा लटक्क गल्ने गरी पाकोस् है। अब अलिकति चाहिँ यसमा एकछिन पाकिरहेको।
Kent, Maidstone, Folkestone.
त्यो के के को लागि
Virus.
ए हो, उसमा हनवेतिर पनि भन्दै थियो नि है। ए यस्तो भयो साथी, मेरो फर्सी र आलुको तरकारी रेडी भयो। अब यम्मी यम्मी। मेरो भात पाकिसक्यो, दाल पाकिसक्यो, तरकारी पनि रेडी भयो, सलाद तयार गरिसकेँ। अब म गोलभेडा हाल्छु। गोलभेडा अलिक पछि पछि नै हाल्ने क्या साथी। गोलभेडा चाहिँ नि पछि गल्यो भने पनि फरक पर्दैन नि, काँचै खाने चिज त हो नि। यो तर यो फर्सी पनि हामीले कोही कोही बेला चाहिँ नि त्यो हरियो फर्सी कि त्यो आलु नहालेर मजासँग अघि मैले काटेको जस्तै गरेर काटेर राख्ने, अनि तेल खराएर चाहिँ नि लसुन अलिकति लसुन फुराउने, अनि सट्ट अलिकति बेसार राखेर चाहिँ नि त्यो फर्सीलाई भुटिदिने कि, अनि भुटेर एकछिन पर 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 भुट्ने, अनि भुटेर नुन राखिदियो, छप्प छोपिदियो, अनि आगो अफ गरिदिने। अनि त्यो काँचो काँचो कटमेरो काँचो काँचो खाँदाखेरि पनि त्यो तातो भातसँग खाँदाखेरि कस्तो मिठो स्वादिलो पो हुन्छ हौ। त्यसरी पनि बनाउँछु म कहिले कहिले। त्यो हामीले बन्दाहरू क्याबेजहरू काँचो काँचो खान्छौँ नि, हो त्यस्तै प्रकारले चाहिँ नि यो फर्सी पनि काँचो काँचो कटमेरो कटमेरो बनाएर त्यसरी खाँदाखेरि पनि एक प्रकारको मिठो स्वाद पो हुन्छ रहेछ त। मलाई मिठो लाग्छ कि त्यसरी पकाएको। अब म चाहिँ नि तपाईँहरूलाई गोलभेडाको अचार मैले रेडी गरेर राखेको छु। यसरी एउटा गोलभेडा अनि यी लसुन अलिकति, अनि डल्ले खुर्सानी चाहिँ नि थोरै एउटा मात्रै डल्ले खुर्सानी, धेरै पिरो हुन्छ पापालाई धेरै पिरो मन पराउनुहुन्न मेरो श्रीमानले, अनि त्यही भएर चाहिँ नि थोरै एउटा मात्रै खुर्सानी हालेर बनाउन लागेको। मेरो फर्सीको तरकारी झन्डै खस्यो, तयार भयो।
कामको
अब के बेटा यहाँ बाई बाई भन्दैन मेरो च्यानलमा, भन्दैन, यहाँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु मेरो मामुकोमा भनेर यहाँ आएर भन् भन्।
कामको Bye. Like and subscribe. Bye.
मेरो छोरा ड्युटी गए भनेर भन्दैछ। उसको पनि आज ड्युटी, मेरो पनि ड्युटी, पापाको पनि ड्युटी। यस्तै छ विदेशको लाइफ, जे होस् रमाइलै छ भनौँ। अब म गोलभेडाको अचार बनाउँछु है त साथीहरू। मेरो गोलभेडाको अचार, गोलभेडा लसुन खुर्सानीको अचार तयार भयो साथी। यी मैले अघि त्यहाँ मुनि मजासँग पिनेर यी रेडी भयो अचार। अब म यसलाई खनाउँछु साथीहरू। मैले चाहिँ नि अघि कालो दाल यहाँ अदुवा हालेर कालो दाल मजासँग बनाएको थिएँ। अब यी जिम्बुले झान्छु अलिकति, जिम्बुले चाहिँ नि म कालो दाल झान्छु। मेरो सबै रेडी भयो खाना। श्रीमान माथि सावर नुहाउन जानुभएको छ। अब नुहाएर आएपछि हामीहरू सँगै खाना लिन्छौँ। आज है त साथीहरू, दाल तयार भयो। अहिले ठिक्क साँझको 5 बज्यो ठिक्क। अब हामी चाहिँ नि हाम्रो डिनर लिन लागिरहेको छौँ। दाल भात, त्यस्तो चम्चाले गर्नु न पापा, ए यसको दाल भात, फर्सीको तरकारी, गोलभेडाको अचार, चम्चा स्पुन, यहाँ ठिक्क पारेको सलाद यहाँनिर ठिक्क पारेको छौँ। पापा र म खाँदैछु। यहाँ मैले ठिक्क। अब मलाई चाहिँ नि अलिकति ऊ पनि मनपर्छ कि के भन्छ, अचार, यो मिक्स अचार कस्तो मिठो लाग्छ मिक्स अचार। मिक्स अचार खान्छु अलिकति। पापा हजुर लिनुहुन्छ मिक्स अचार? ओ गोलभेडा त हजुरलाई त्यहाँ छ अचार, प्लेटमा, सानो प्लेटमा त्यहाँ छ त।
अब हामी बुढाबुढी डिनर लिन्छौँ। पापाले लिँदै हुनुहुन्छ।
चिसो खानुपर्छ भयो। नुन त कम्ती भएछ।
ल केमा
चिसो खानुपर्छ क्या मलाई नखिच भनेको नि।
छिटो खानुपर्छ? खानु न त, आफ्नो चोइसले खाने, जसरी खाए पनि हुन्छ नि त। नि त जसरी खाए नि भयो नि।
बिस्तारै खानु सिद्धो हुन्छ।
ल नुन कम्ती भएछ उसो सब्जीमा पापा। हो ए टेबल सल्ट। ल अब म पनि खान्छु। ए यति धेरै हुन्छ कि सब्जी, दुईवटा मात्र फर्सी बनाएको, थोरै बनाउँदाखेरि फेरि कराईमा कता हो कता हो नि, अनि दुईवटा बनाएको यति धेरै हुन्छ। परिवार सानो छ अनि त्यस्तो हुन्छ। ए गोलभेडाको अचार कस्तो मेरो त नआउने रहेछ। मिठो छ पापा? मिठो भएको छ? मिठो भएको छ? हालेको जस्तो लागेको थियो त, म त कि त हालिनँ हौ त सब्जी के अरे नुन। ल खाएँ पापा।
ल
ल है जय हरि, ल है जय हरि है साथीहरू, म सुरु गरेँ खाना। मिठो भएको छ है। फर्सीको तरकारी, भात, कालो दाल, गोलभेडाको अचार। बोल्नु न बिस्तारो, हजुर त बोल्दै बोल्नुहुन्न, बोल्नु न, बोल्दै खाऊँ न, गफ गर्दै बिस्तारो खानुपर्छ नि पापा।
यसरी भिडियो खिचेर पकाऊ, मिठो हुँदो रहेछ। नत्र
होइन है, ढाँट्नु भएको मेरो श्रीमानले पापाले हेर्नु त लाज हुन्छ, साथीहरूले सुन्छ कहाँ नि हौ।
भने त बसेर राख्छ अनि फेसबुक हेर्छ अनि डराउँछ।
ए फेसबुक हेर्दै खाना पकाएर म उता किचनमा खाना बसाल्छु अनि उता गएर फेसबुक हेर्छु, टिभी हेर्छु नि त, अनि यसरी नै पकाउ पऱ्यो।
उता हेर उता।
मिठो भएछ है तरकारी,
चामल त चामल
मिठै छ त चामल। अनि
जाने रे अहिले ड्युटी।
मेरो एउटा मात्रै खुर्सानी हालेको भाइ यो अचारमा, हेर्नु न हौ कस्तो पिरो भएछ डल्ले खुर्सानी क्या, एउटा मात्रै राखेको। बाबुको चाहिँ 5 बजी ड्युटी सुरु हुन्छ, अनि अघि नै उता 5 बजी नै गयो। बाबुको 5 बजे, पापा अब 6 बजे 5:30 बजे हिँड्नुहुन्छ। म चाहिँ 7 बजे आज बसमा जाने। के पिरो भयो हजुरलाई? के पिरो भयो?
अचार होला नि।
त्यति पिरो छैन पापा। हामीहरू सबैको बानी चाहिँ नि दाल चाहिँ नि भातमा हालेर खानु भन्दाखेरि पिउनु नै बानी क्या सबैजनाको। घरमा दाल नभए पनि केही काम केही त्यस्तो केही गाह्रो हुँदैन, तर कहिले कहिले यसो दाल खान राम्रो हुन्छ भनेर दाल चाहिँ नि सुप जस्तै पिउन नै मन पराउँछ सबैजनाले। फर्सीको तरकारी र भात मात्रै होइन हुन्थ्यो। खानु सक्ने पापा?
भयो
पुग्छ।
भयो
म त थप्छु अलिकति, म त थप्छु, म त थपेँ अलिकति खाना। अफ गर्ने हुन्छ है, अब त कसैले त खाँदैन।
गर।
कस्तो मिठो भएछ, आफैले पकाएको आफैले तारिफ गर्दै खाँदै गरेछु। पापा केही बोल्नुहुन्न, मिठो नमिठो केही भन्नुहुन्न, यस्तै हो मेरो श्रीमान त, तारिफ गर्नै जान्नुहुन्न। सब्जीहरू खानु न फर्सी अलिकति। यो सकौँ हौ पापा, ए एउटा दुइटा खाइदिनु न यो के अरे गाजरहरू।
ठिकै छ।
यो बिग्रेर जान्छ कि भोलि बरु सकिदिइहालौँ न एउटा। त्यो त त्यति खाँदिनँ।
अन्त बिहान खान्छु नि त, आज बिहान खाएँ नि त।
अब मैले खाना खाएँ, सबै खानको मनको गरेँ, बचेको फ्रिजमा राखेँ। अनि मेरो श्रीमानले मलाई जिस्काउँदै हुनुहुन्छ कि अब भाँडा माझेको पनि राख है भन्दै हुनुहुन्थ्यो। अब मैले भाँडा माझेको पनि राखेको के साथीहरू हो। त्यस्तै त हो नि है, आफूलाई मन लागेको भिडियो बनाउनु छ भने आफ्नो रहर पुरा गर्ने नि, जे जे राख्न मन लाग्छ राख्ने नि मेरो रहर। तपाईँहरूलाई एउटा कुरा भन्छु है म, अहिले मेरो श्रीमान माथि जानुभएको छ ब्रस गर्नको लागि, ड्युटी जाने बेला भएको छ उहाँलाई। हिजो के भएको थाहा छ, हिजो मेरो 8 to 8 duty थियो, लङ डे। अनि साँझ ड्युटीबाट फर्किने बेलामा यसो त्यहाँ हाम्रो यहाँनिर गोर्खा पसल भन्ने छ, त्यहाँ गएँ। अनि त्यहाँ गएर चाहिँ नि कस्तो एउटा अचार पाउँछ कि, त्यो चाइनिज अचार, त्यो लिन जाउँ भनेर गएको त त्यो भाइले चाहिँ नि दिदी छैन चाइनिज अचार सकेको छ भनेर, ठिकै छ टिम्बुको अचार लिएर जान्छु भनेर त्यो आमाको टिम्बुको अचार के पो भन्छ एउटा समथिङ फेरि बेच्नुहुन्छ नि एउटा टिम्बुको अचार हो, त्यो टिम्बुको अचार ल्याएँ। साँझ पख घरमा पापाले खाना बनाएर, पापाको पनि ड्युटी मेरो पनि ड्युटी, बाबुको चाहिँ युनि थियो। अनि साँझ अब जान्छु, सावर वावर गर्छु, पूजासुजा गरेर अनि त्यसपछि चाहिँ नि मजासँग पापाले चिकनको झोल बनाउनु भएको थियो कुखुराको है। अनि त्यो रेन्ज भन्ने यहाँ पाउँछ, हामी त्यही खान्छौँ कि। अनि त्यसको चाहिँ नि त्यो झर्लङ्ग झोल हालेको भात खान्छु जान्छु भनेर सोच्दै आएको थिएँ। त्यो अचार लिएर आएँ अनि ढोका खोलेँ है, राम्रोसँग अगाडि ढोका खोलेँ, अनि मेन ढोका अनि खोलेर अनि यसो त्यो ढोका बन्द गर्छु भनेको त ओहो मेरो त त्यो हातबाट त्यो प्लास्टिक कसरी चिप्लियो चिप्लियो होइन, झोला त्यो ड्युटीको झोला पनि थियो अनि त्यो अचार पनि थियो। अनि त्यो त यस्तो नराम्रोसँग तल खस्यो, तल खस्ने बित्तिकै बुङ्ग पड्कियो कि। अनि पड्केर त त्यो त अब यस्तो हेरेको त तलपट्टि चाहिँ नि ढक्कनपट्टि होइन, तलपट्टि चाहिँ नि फ्याट्ट फुटेर चाहिँ नि चोइटा निस्किरहेको रहेछ। अनि छरक्क चर्किएको कि सबै माथिसम्म चर्किएको त्यो अचार। कस्तो रिस उठ्यो है, 5 पाउन्ड जत्तिकै त्यो अचार, 4 समथिङको अचार। अनि भरेपछि त त्यो फुटेपछि त एकछिन त के गर्नु गर्नु भयो, यस्तो मजासँग अब त्यो अचार पैसा खेर गएको भन्दाखेरि पनि ड्युटीबाट छुटेर कस्तो मिठो गरेर खाम्ला भनेर आएको। अनि भरे त त्यसरी फुट्दाखेरि त कम्ती त रिस उठेन, आफ्नो ढङ्ग नभएको जस्तै। अनि फेरि अब भोलि आएपछि फेरि पापाले पढाउनुहुन्छ भनेर अनि फेरि हतार हतार गरेर निकालेर एउटा प्लास्टिक कागजमा पोको पारेर बिनमा हालिदिएँ। कम्ती रिस त उठेन आफूलाई आफूलाई देखेर, कस्तो कहिले कहिले त के हुन्छ हुन्छ, कहिले फेरि बङ्गलमै त्यसै पछारिन्छ हो। अस्ति ड्युटी जाने बेलामा गएको आइतबार त्यसै ढोकाबाट यस्तो के निस्केको थियो, यति त अल्छी लागेको थिएन हो ड्युटी जान पनि, बाफरे। अनि अल्छी मान्दा मान्दै यसो ढोकाबाट निस्केको त बङ्गलङै पछारेर तल एकछिन त तारै देखेँ अँधेरो। अनि कसरी देखेँ कि भनेर पल्लक पुल्लुक हेरेको त धन्न साँझको बेला कोही पनि थिएन रहेछ। अनि त्यति त खुट्टा दुखेन। अनि हिजो आज पो त मेरो त कति धेरै चोट लागेको रहेछ घुँडामा त निलो, कस्तो डरलाग्दो निलो भएको रहेछ। अनि अर्कोपट्टि त्यो अलिकति त्यो तिघ्राबाट अलिकति माथि चाहिँ नि फेरि त्यस्तै निलो भएको छ है खुट्टामा।
त्यति साह्रो भित्री त केही दुखेन त, बाहिर बाहिर सायद मोटो जिउ भएर धानिन नसकेर होला नि त्यस्तो भएको कि, छक्क पर्छु। ट्याक्क टुक्क अलिअलि सबै भ्याएँ। अब एकछिन चुल्हा पुस्छु, त्यसपछि श्रीमान पनि माथि तयार हुनुहुन्छ, पापा पनि ड्युटी जाने बेला भइसक्यो। म चाहिँ भरे 7 बजीतिर आज बसमा जान्छु, छोराको पनि ड्युटी, बाबाको पनि ड्युटी, त्यस कारण चाहिँ बसमै जानु पर्यो। यति गाह्रो लाग्दैन बसमा हिँड्नु भनेपछि, बाफ्रे साह्रै बेहोरा बानी खत्तम भएको छ मेरो साथीहरू। हिँड्नु भनेपछि त एकदम गाह्रो लाग्छ। मैले सबै किचनको काम भ्याएँ। अब म एकछिनपछि रेडी हुन्छु, त्यसपछि म हिजो बसमा यो हप्ता चाहिँ नि बसमै जाँदैछु। आज मेरो ड्युटी खास थिएन, मेरो त्यो मेरो साथी ड्युटी गर्ने, आज ड्युटी गर्ने साथी चाहिँ नि सन्चो भएन छ, उसलाई हिजो फेरि म्यानेजरले ममता प्लिज गरिदिनु न ल ड्युटी भनेर रिक्वेस्ट गर्यो। अब रिक्वेस्ट गर्दाखेरि त गरिदिनै पर्यो नि है, ठिकै छ अब गएर भनेर चाहिँ आज गरिदिएको। आफूलाई पनि कोही बेला गाह्रो साह्रो पर्दाखेरि उनीहरूले सहयोग गर्छ, अनि त्यही भएर चाहिँ नि गर्न खोजेको। ल है मेरो साथीहरू, अब मेरो श्रीमान एकछिन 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 रेडी जानको लागि, ल म थपी थुनिहाल्छु। जानलाई रेडी हुँदै हुनुहुन्छ। यताको वातावरण यस्तो छ, धुम्म भएको छ, आकाशमा बादल हेर्नु न कस्तो साह्रो बादल के है, बाफ्रे हेर्नु त कालै डुम्मै कहिले हुन्छ होला राम्रो दिन भनेको, कहिले नहुँदो रहेछ राम्रो दिन चाहिँ। यता चाहिँ छिमेकीको फुल फुलेको हेर्नु कस्तो राम्रो। पर मेरो पापा श्रीमान जानुभयो ड्युटी, अब एकछिनपछि म हिँड्छु। पापा जानुभयो। अब यस्तै छ साथीहरू यहाँको लाइफ, मेरो मात्रै होइन सबैको छोराछोरीको भविष्यको लागि भनेर आइयो। अब आफूले पाएको अधिकार होइन, यस्तै हो जिन्दगी। अब मैले लगभग लगभग सबै कामहरू भ्याइसकेँ। अब हस् त साथीहरू, मैले अब कम्प्लिटली किचनको सबै कामहरू भ्याएँ। अब आज मेरो भिडियो यहीँ म बन्द गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट, सेयर, सब्सक्राइब, लाइक सबै गरिदिनु होला है। अब मेरो ड्युटी जाने बेला पनि भयो, ठिक्क अहिले 5:30 भयो। मेरो श्रीमान ड्युटी गइसक्नु भएको छ है त साथीहरू। ओके, फेरि भेट्दै गरौँला। म फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। हजुरहरूलाई कस्तो लाग्छ प्लिज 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 मेरो भिडियो मन पराइदिनुहोस् है त। Okay, bye bye, bye bye.